मर्निङ साथीहरू, नमस्कार सबैजनालाई। देश विदेश हुने दाजुभाइ दिदीबहिनी सबैजनालाई माया सम्मान छ है सबैजनालाई। म आज हजुरहरूलाई फुलकै बारेमा देखाउँदै जान्छु है साथीहरू। सबै फुलै फुल, फुलमाया राखिदिनुहोस् नाम पनि हजुरहरूले। यी यतातिर नि झुन्डिरहेको छ, फुलिरहेको छ। हजुरहरू हेर्नुहोस् है। साथीहरू हेर्नुहोस् है, अब फुल देखाउँदै जान्छु हजुरहरूले मन पराउने फुल अनि हजुरहरूलाई चाहिने फुल। नौरङ्गी फुल घरमा रोप्यो भने लक्ष्मी भगवानको पनि बास हुन्छ अरे है साथीहरू। नयाँ सन्देश साथीहरूलाई, सुझाव, अनुभव। म त अनुभवी हो क्या साथीहरू, मैले अनुभव गरिराखेको छु। लक्ष्मीको बास हुन्छ, शान्ति हुन्छ घरमा है साथीहरू। यो चाहिँ 3-4 चोटि भाँचिसक्यो, फेरि पलाएर आउँछ, फेरि फुल्छ। यो यसको नाम हो डग फ्लावर। हेर्नुहोस् है साथीहरू, 3-4 चोटि भाँचिसक्यो हो साथीहरू। यो चाहिँ एउटै भाँडामा कतिवटा भएछ भने गाँच भएर आएको छ है साथी। कार्नेस हेर्नुहोस्, नजिकको साथीहरू हुनुहुन्छ भने आउनुहोला, गमलाभरि हुन्छ एउटा रोप्यो भने। यो त 2-3 वटा पो छ यहाँ त। ल यति धेरै छ। ल हजुरहरूलाई पेटभरि हेर्नुहोस् है, दिदीको फुलबारी देखाउँदैछु। यहाँ फुल्नलाई के के फुल्न लागेको छ भनेर हजुरहरूलाई देखाउनु लागेको छु म। यी हेर्नुहोस्, यो बर्मा कमल भन्छ यसलाई, कति लागेको छ के। आमामा, यसपालि त धेरै पोहोरको भन्दा धेरै फुल्ने भयो। हाँगै बिजी हाँगै बिजी पो छ। यो सानोमा पनि लागेको छ, हेर्नुहोस् है, हुने हो कि होइन हुनु चाहिँ यस्तरी लागेको छ हो साथीहरू। कति कति नै अब के यतातिर जम्मै ठाउँमा छ, सबै हुँदैछ। यी हेर्नुहोस् है, ल हेर्नुहोस् यी साथीहरू, यी भुइँभरि झुन्डिरहेको छ। यी यसपालि राम्ररी आउँदैछ। यो कलिलोमा नि आउने भयो। यो नयाँ बोट हो, यो पुरानो बोटमा धेरै भयो, झन् पुरानो बोटमा धेरै हुने रहेछ। यी यतातिर नि लुकेर फुलिरहेको छ। ल फुल्नुलाई कोपिला हालेछ। यस पोहोर त भदौतिर पो भएको थियो, यसपालि त वैशाखमै भएको छ, के भएको हौ? अब म माथि जान्छु हजुरहरूलाई देखाउनलाई। आज म के गर्दैछु अन्तिमसम्म हेर्नुहोला है साथीहरू। ल त साथीहरू, अब म हजुरहरूलाई योतर्फ गएँ है त। हेर्नुहोस्, यो हाम्रो साह्रै राम्रो फुलिरहने, यो कस्तो राम्रो फुल्छ क्या, यो मनपर्छ मलाई त यो फुल। ठुलो रुख हुन्छ क्या, यत्रो बाल्टिन मात्र रोपेको छु अनि कति फुलोस् त है बिचरा। हेर्नुहोस् न कति राम्रो फुलिरहेछ, हेर्नुहोस् है साथीहरू, कति धेरै फुलेको छ। ल म कार्नेसपट्टि गएँ है त साथीहरू। कार्नेस यो चाहिँ मैले अस्ति सब हाँगा बिङ्गा जम्मै जम्मै फुलेको न पुरानो जति जम्मै निकालिदिएको थिएँ, स्याङ्गा पारिदिएको थिएँ है, हरियो भएर आयो अनि तमासले फुल्नु लाग्यो। ल हेर्नुहोस्, सब यो स्याहार सुसारै हो क्या सबैभन्दा, फुललाई हात लगाइरहनुपर्छ साथीहरू। चस्स रोपेर हेर्दै नहेर्ने होइन, यसलाई पानी चाहिन्छ कि मल चाहिन्छ कि माटो चाहिएको छ कि है विचार गरिरहनुपर्छ, अनि मात्रै फुल राम्रो हुन्छ है साथीहरू। विचार गर्नुपर्छ यसलाई, माटो र पानी भए अनि मल भए। यो पुसदेखि फुलेको हो, यो पुसदेखि फुलेको फुललाई म कहिलेसम्म फुल्दो रहेछ हेर्नु पऱ्यो। यो एकदम राम्रो खालको रहेछ साथीहरू, कलर पनि मिठो, अचम्म मिठो लाग्यो कलर, यसको कलर त। अनि त्यो कार्नेस भन्ने चिज चाहिँ मैले जहाँसुकै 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 रोपेको छु क्या, हेर्नुहोस् न है। त्यो बोट काटेर सबै सुकेको थियो, अनि काटेर अनि मसिनो मैले पोलीमा सारिराखेको थिएँ साथीहरू, सबै हुँदैछ यसरी। ल हेर्नुहोस्, यिनीहरूलाई मल माटो भए एकदम राम्रो हुन्छ। पानी पनि चाहियो, बेला बेलामा हात लाएर गोरी पनि दिनुपर्छ है साथीहरू। यस्तो हेर्नुहोस् त। अनि मेरो के के हुँदैन त होइन, सानो पोलीमा पनि यो डग फ्लावर फुलिरहेछ। यो पनि सानो भाँचेर रोपिदिएको त यो पनि फुलिरहेछ। यो चाहिँ मरेको, यो के निमखली हालिदिएको त मैले, साह्रै नै किरा आयो क्या, अनि निमखली हालिदिएँ। हेर्नु खोर्सानी, हेर्नुहोस् है साथीहरू, खोर्सानी।
यो खोर्सानी हो, यो चाहिँ डक फ्लावर, डक फ्लावर हेर्नु न एकै ठाउँ भइरहेको छ। यो चाहिँ के भन्छ, जिनिया भन्छ कि के भन्छ, यो चाहिँ फुल्नु नि खोज्दैन, के खालको परेछ हो साथीहरू। अब आउँछ है खोर्सानीको भिडियो पनि आउँछ साथीहरू, अलि ठुलो हुनु दिएको अनि अलि पछिलाई। अनि साथीहरू यस्तो यो फुलिसकेको यस्तो के साथीहरू, यो फुलिसकेको के यस्तो चाहिँ झिकिरहनुपर्छ क्या साथीहरू, अनि अर्को फुललाई राम्रो हुन्छ। यसरी यो गयो नि त, यसरी झिकिरहनु पर्छ है साथीहरू। कति कति क्या कति कति सबैभन्दा राम्रो चाहिँ भर्बिना साथीहरू, सबभन्दा राम्रो भने भर्बिना रहेछ है। ल सदाबार, तर सदाबार भनेर के गर्नु, स्याहारिन भने त यो त कस्तो नराम्रोसँग सुक्छ, पानी हालिरहनुपर्छ यसलाई त। यो चाहिँ हाइब्रिड भएर पानीले स्वाट्टै खाँदो रहेछ है साथीहरू। ल यो चाहिँ तिनचोटि भयो है साथीहरू फुलेको। ल एकचोटि यस्तै म ठुरेर भातिएको थिएँ मैले, अनि फुलिरहेको छ, फेरि आउँदैछ है यसरी। त्यस्तो हुन्छ, यस्तो चाहिँ झिकिदिनुपर्छ सबै के अरे सुकिसकेको यस्तो राम्रो फुल्छ नि त, यस्तो राम्रो फुल्छ होइन। एक दिन मात्रै फुल्ने हो यो, एक दिनबाट भोलि भोलि हुँदैन यो, एक दिन मात्रै हो साथीहरू। होइन कलर कति राम्रो है। अनि मेरो हजुरहरूलाई देखाउने चाहिँ हेर्नु न, यो यस्तो भयो, कस्तो राम्रो फुल्यो क्या। यसलाई मैले मलहरू मजाले हालिदिएको थिएँ है, मर्छ अब यसपालि मेरो नफुल्ने भयो भने त मजाले फुल्यो। हेर्नुहोस् यहाँ पनि नयाँ फुल छ है साथीहरू। परेवा र के भने भङ्गेरा आएर यो माथि बसिदिने के, अनि मैले यस्तो काठ लगाइदिएको, यो माथि बस्दिने, के खोज्या, किरा खोज्या हो कि के खोज्या हो। अनि यो कस्तो राम्रो फुल छ नि, आमामामा यो त दामी फुल छ। एकैचोटि फुल्दा त गमला ढ्याक्क ढाकेको हुन्छ। म चाहिँ यो फुल प्रेमी भएर होला है, सबैले फुल त मन पर्दैन होला, मैले चाहिँ देखाउने गरेको छु। या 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 सानो यहाँ हाई गरिदिनुहोस् सानो, मेरो सानो नातिनी हाई गर्नुहोस्। अँ त नि हो नि, बाबाले काम गर्नुहुन्छ होइन। छोरी हेरेको, छोरीले चाहिँ हेरेको। मै त साथीहरू म फुल रोप्नु लागेको, फुलवाली मलाई नाम राखिदिनु होला। म चाहिँ फुल रोप्नु लागेको है साथीहरू।
ओहो, मेरो बुढीले आज फुल रोपेर भसक्कै कस्तो राम्रो बनाएछ हो।
यो म निम
वाह क्या एक्टिंग कर रहा है।
मौसम अनुसारको काम गरेको छ, धेरै धेरै धन्यवाद
हाल्न थालेको छु।
अच्छा।
साथी हो।
आमामा बस्नु नि त, बस्नु बस्नु नि त, फुल रोप्नुलाई बस्नु
रोप्नु त मलाई आउँदैन के गर्नु।
बस्नु बस्नु। म निमखली हालेँ है साथीहरू, एकदम पमिला के हो चेप्टे किरा टन्नै परेको रहेछ के। म यो माटो हिजो धोई आज के अरे दिनभरि घाममा सुकाएको, अनि निमखली हाल्नु पऱ्यो भनेर निमखली हालिदिएको साथीहरू।
हो कसरी हुन्छ राम्रो गर्ने कोसिस गर, अझै पनि राम्रो गर्ने कोसिस गर।
ल म चाहिँ अब रोप्नु सुरु गर्छु है।
अझै अब यो हाम्रो घरको सो फुलको
नौरङ्गी फुल रोप्नुपर्छ अरे के घरमा। यो चाहिँ पत्खेर है साथीहरू, पत्खेर कुहिएर हेर्नु त यस्तो भएको छ है साथीहरू। ल हेर्नुहोस्, यो पत्खेर चाहिँ भइ के अरे पहिले पहिले तल हालिदिनु पऱ्यो, माटो सबै जान्छ।
ल म तलतिर जानु छ, गएँ है, त्यहाँ राम्रोसँग गर।
हस् बुढा हस्, बुढालाई हस् भन्नु परिहाल्यो, मैले भने सुन्दैन, उसले भने म सुन्छु, के गर्ने है। यस्तै छ जिन्दगानी, ए यस्तै छ जिन्दगानी। म साथीहरू मैले चाहिँ पत्खेर हालिसकेँ है, यो छानेर हाल्नुपर्छ। यो मसिनो चाहिँ माथि राख्ने, यो ठुल्ठुलो चाहिँ पत्खेरहरू बाख्रा पालेको ठाउँमा नि साथीहरू पत्खेर ओछ्याउनु पर्छ। अनि त्यो पत्खेर चाहिँ पुवाल पनि के हो, अनि पत्खेर चाहिँ एकदम मल पनि हुन्छ अनि राम्रो पनि हो है साथीहरू। यसमा त कति गऱ्याउला छ नानी, एकदम गऱ्याउला, के के हो के के हो गऱ्याउला, कहाँ पसेछ है, अहिले त कति निस्क्यो त्यो, ल हेर्नु त गऱ्याउलै गऱ्याउला यस्तो। यो निमखली हालेपछि यस्तो उफ्रिन्छ यो। मैले चाहिँ यसपालि यो हालिदिनु पऱ्यो भनेको है। यो चाहिँ अन्डाको बोक्रा है साथीहरू, यसरी जम्मा पारिराख्ने, हेर्नु त अन्डा खायो यसरी जम्मा पारिराख्ने, त्यस्तो हो। फुल रोप्नु नि फुल बनाउनु नि गाह्रै छ नि, हरेक चिजहरू उसलाई पनि चाहिन्छ होइन, उसलाई पनि चाहियो।
त्यही भएर त फुल राम्रो फुल्छ नि। फुल राम्रो गुलाबको भने जस्तै हो। गुलाब पनि रोपेको देखाउँछु एक दिन हजुरहरूलाई कसरी रोप्नुपर्छ भनेर। जे पायो उयो गरेर रोप्यो भने त्यति राम्रो हुँदैन के, एउटा फुल्छ त्यो राम्रो हुँदैन, झपक्क फुल्ने बनाउनुपर्छ के साथीहरू। दामी भइगयो नि। सुकाउनु पाए त हुन्थ्यो, सुकाएको भन्दा यस्तै राम्रो भनेर मैले चाहिँ यस्तो गरी हेरेँ कि यसपालि चाहिँ। निमखली पनि हाल्यो, माटो पनि मिसायो, पत्थर पनि मिसायो। लालुपाती यसपालि कति राम्रो हुन्छ। यो अर्कै हो, थाइल्यान्ड लालुपाती हो है साथीहरू। ए माटो चाहिँ एकदम किरा परेछ साथीहरू, एकदम एकदम है। गमला खन्याएको त त्यो चेप्टे किराहरू के के किराहरू पो परेछ। राम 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 राम, म त छक्कै पर्यो। त्यस्तो पर्दो रहेछ पानी धेर पऱ्यो भने। आम्मामामा। अनि निमखली ल्याएर हालिहालेको के मैले त। यसमा चाहिँ गऱ्यो होला टन्नै। ल आज चाहिँ म साथीहरू, मेरो साथीले हाँगा दिएको थियो मलाई है, मैले यस्तो बनाएँ है साथीहरू। हाँगा दिएको थियो, मैले 5 झाङ बनाएँ। यो चाहिँ लालुपाती थाइल्यान्ड छोटो फुल फल्ने, छोटोमा फुल्ने के झप्प भएर। पछि भइसकेपछि साथीहरूलाई म देखाउँछु नि फुलिसकेपछि। ल म सुरु गरेँ ल साथीहरू। हुन्छ कसलाई के भन्छ कि यसरी हाँगा चाहिँ जरा, यो जरा पनि धेरै हुन्छ है, जरा धेरै भयो भने राम्रो होइन कि। ए यो पनि नकाटिने भइसकेछ यो छोटोमा हुन्छ, दामी हुन्छ दामी। एउटा मात्रै एउटा एउटा रोपिदिनु पऱ्यो क्या। एउटामा हाँगा बिगा कति आएको त ल। आमामामा हेर यहाँ, यो पात हो, यो पातै सबै रातो हुन्छ क्या। यसको बानी चाहिँ राम्रो, यो सबै रातो हुन्छ, पातै रातो हुन्छ क्या। फुल फुल्ने भन्दाखेरि पातै नै त्यतिकै रातो भएर आउने के। यो अनौठोको यो लालुपाती हो क्या, यस्तो राम्रो हुन्छ। यो झाउनु घाममा त यस्तो हुन्छ, घाममा धेरै राम्रो फल्छ के, फुल्छ। यसको हाँगा बिँगा सबै सर्छ है साथीहरू, मजाले हुन्छ यो, सप्रिन्छ। गमला ठुल्ठुलो छ नि त, यस्तो मजाले भएको क्या हेर्नु। दुईवटा हालिदिनु पऱ्यो है, यहाँ दुईवटा राख्नु पऱ्यो। ल मैले दुईवटा रोपेँ है साथीहरू। एउटा कुरा नि साथी, के अरे फुल रोप्दा रोप्दै मैले सम्झेँ है, तपाईँहरू नि फ्रीमा आउनु पाएन भनेर दुःख मन नगर्नुहोस्। म पनि के अरे आइन भनेर पिर मान्दिनँ, ए मेरो साथी आएन भनेर दुःख लाग्दैन मलाई, किनभने भिडियो पछि हेरिदिनुहोस्, फुल हेरिदिनुहोस् भइहाल्यो। म पनि तपाईँहरूकोमा जानु सक्दिनँ कुनै दिन होइन, गएन आएन भनेर मन दुःख नगरिदिनु होला, मेरो बिन्ती छ होइन। अनि म फुल भिडियो हेर्छु, नत्र फुल भिडियो हेरिनँ भने साथीहरू पाप लाग्छ क्या साथीहरू। यति कुरा सम्झिनु। हामी ठुलो विश्वास गरे हुन्छ, तपाईँहरूले नि ठुलो विश्वास गरे हुन्छ, हामी मिलेर जाने त हो नि। अनि त्यहाँदेखि एकछिन हेरेर पुत्त छोड्ने होइन, हेरेर कोही आयो यता भने चलाएर यसो छोडिदिने, फुल भइहाल्छ। अनि यो कमेन्ट गरिदिनुहोस् भइहाल्यो होइन, मैले फुल भिडियो हेरेको छु भने त भइहाल्छ नि। त्यति चाहिएको छ क्या साथीहरूलाई, सबैजनालाई, मलाई मात्रै होइन तपाईँहरूलाई पनि हो, सबैजनालाई। साथीहरू कस्तो लाग्छ मेरो भिडियो होइन, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरो चाहिँ सही हो होइन? ल भ्याउँदैन नि त, कोही दिन कतै गइरहेको हुन्छ, कोही दिन कोही पाहुना आइरहेको हुन्छ, समस्या सबैलाई पर्छ क्या साथीहरू। त्यही भएर समस्याको समाधान भने त्यही हो। ए आइन मेरोमा यस्तो गर्ने भनेर भन्नु हुँदैन कसलाई पनि, ए के पर्यो होला भनेर सम्झिनु। तपाईँहरूको फुल भिडियो हेरेकै हुन्छ। म चाहिँ है, अरूले चाहिँ के गर्छ थाहा छैन होइन, म चाहिँ त्यसो गर्छु साथीहरू। हेर्नु त यो त पुटुक्क आयो। अनि यसलाई पनि फुलमा के के छ हेरेर गर्नु पऱ्यो क्या।
अनि लामो भिडियो रहेछ भनेर नभन्नु होला, त्यसमा एड बज्छ साथीहरू, तपाईँहरूले नि बजाइदिनुहोस्। अनि हेर्नु त यत्रो यत्रो गऱ्यौला छ, अनि के गऱ्यौला यस्तो छ्या, यही गऱ्यौलाले जरा खान्छ अरे के। यिनीहरूलाई फेरि शीतलमा राख्नुपर्छ है। धेरै हालिदिएँ ल जा, के गर्नु त। लालुपाते फुल्यो बनैमा, मेरो माया बस्यो मनैमा भन्ने जस्तै गीत पनि आउँछ अलिअलि। म पहिलेको उहिलेको मान्छे फुइलेको हो नि त, उहिलेको मान्छे फुइलेको भएर अलिअलि गीत त आउँछ। यसलाई पनि राम्रो हुन्छ यो बाल्टिनमा पनि प्वालहरू जहाँसुकै पार्नुपर्छ, राम्रो हुन्छ बोट। अन्त कस्तो राम्रो झपक्क पऱ्यो के है, एउटा भाँचेर गरेर हो भने यस्तो मजाले आएको। ल यो चाहिँ कसैले लान्छ भने राखिदिनु पर्ला, एउटा मात्रै रोप्छु यहाँ। लैजाओस् न मेरो साथीहरूलाई चाहिन्छ भने, धेरै रोप्नु हुँदैन क्या, धेरै लोभ पनि गर्नु हुँदैन हौ, म एक दिन मरेर जान्छु बेकार। ल है साथीहरू, लालुपातेको जरैसँग दिन्छु, सम्पर्क गरिहाल्नु होला। यो पात जम्मै रातो हुन्छ है, यो थाइल्यान्ड हो, थाइल्यान्ड पालु के, थाइल्यान्ड पालु के पालु हो भनेछ मऱ्यो लालुपाते। ल ल त साथीहरू, यो साथीलाई दिन्छु भनेको थियो होइन, अब यसमै सारिराख्नु पर्यो। यो भाँडा खाली रहेछ, अनि यसमा सारिराख्छु अलग्गै। अनि फेरि यहाँनिर जरा चाहिँ जोड्यो भने फेरि गाह्रो हुन्छ निकाल्न, त्यही भएर ल म यसमा अलग्गै सारिराख्नु पर्यो। मैले चाहिँ यो हालिदिएँ क्या, यसलाई कुहिएर जान्छ नि त यहीँ मुनि मुनि। ल त ल यो कुहिहाल्छ। आमामा, यो के अरे ऊ हालेको त गना छ, अमिलो गना छ। साथीहरू अब यो आइहाल्यो भने साथीहरू आइहाल्यो, आएन भने यहीँ बस्छ साथीहरू। कोही यसो हेरेर ल मलाई चाहियो भन्दैन, अनि फुलिसकेपछि के राम्रो मलाई चाहिँ दिनु भएन नभन्नु होला। अहिले भाँडा ठिक्क पारेर हजुरहरूले ल म त्यहाँ माग्नु जान्छु लिनु जान्छु भनेर आउनु होला, माग्नु त नभन्नु। अनि यो पनि भोलि पर्सि क्या राम्रो फल्छ यो फुल, पछि कस्तो राम्रो पो हुन्छ यो त, कस्तो राम्रो हुन्छ यो। यहाँ पुत्त झिकेर अरूमा सार्नु मिल्छ क्या। ल त साथीहरू, मैले 4 झाङ बनाइसकेँ, 5 झाङ थियो, यहाँ चाहिँ दुईवटा हालिदिएको छु। ल साथीहरू, मैले यो चाहिँ रोपिसकेँ लालुपाते, एकदम राम्रो चाहिँ खालको है यो। अर्को पनि छ छनु त, अर्को चाहिँ अर्को भिडियोमा ल्याउँला है साथीहरू। अर्को लालुपाते चाहिँ यो चाहिँ गुचुमुचु हुन्छ, गुचुमुचु गुचुमुचु परेको, यो चाहिँ अग्लो हुने क्या, यो चाहिँ एकदम छोटो। ल अब म पानी हाल्छु है साथीहरू, म पानी हालेँ है त। साथीहरू भिडियो कस्तो लाग्छ हजुरहरूलाई? भिडियो हेरेर हजुरहरूले कमेन्ट गरेर यस्तो उस्तो भनिदिनु होला। अनि राम्रो भने राम्रै भनिदिनु, नराम्रो भने नराम्रै भनिदिनु, म दुःख मन गर्दिनँ साथीहरू। ल त साथीहरू, मैले पनि फुल रोपिसकेँ लालुपाते। ल त अर्को भिडियोमा भेटौँला है साथीहरू। यो भिडियो यस्तै भयो, अर्को भिडियोमा भेटौँला। बाई बाई। मेरो भिडियो हेरिदिनु होला, बाई बाई। नयाँ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि माया गरिदिनु होला है। नमस्कार, ढोकिया।